धरानको श्रमदान गर्ने जङ्गल, श्रमदान भइरहेको जङ्गल यो। कोका खोलाको पानी धराने जनतालाई खुवाउने मेयर हर्क साम्पाङको श्रमदान क्षेत्र, श्रम गर्ने क्षेत्र। यहाँ बिछ्याइएका पाइप, यही पाइपबाट धरानमा पानी पुर्याइएको छ र पानी पुर्याउँदासम्म हिजो अस्ति नै एउटा डढेलो लागेर पाइप चाहिँ नि जलेर थुप्रो खर्च भयो भन्ने मेयर साहबले भन्नुभएको थियो। हामी पनि श्रमदानमा सहभागी भयौँ। श्रमदानमा सहभागी भएर फर्कँदैछौँ। यो जङ्गलको बिचबाट अलि अप्ठ्यारो छ। हेलो सुमन सर, पर्खिनु न पर्खिनु। अनकन्टार जङ्गल, अनभिज्ञ ठाउँ, आएपछि विज्ञ भइदो रहेछ। यो अघि श्रमदान गर्ने श्रमदाताहरूले खनेको पाइप गाड्नको लागि खनेको खोल छ यो। माथि पुग्नुभयो नपर्खिकन। जय होस् सबैको। यहाँबाट हिँड्दैछु म, चढ्दैछु उकालो। यो पाइपै पाइप हिँडेपछि हराए पनि यो पाइप जहाँ पुगिन्छ यो धरान छेउमा पुगिने हो। पुगिन्छ भन्ने आशाले, पुगिन्छ भन्ने हेतुले, उद्देश्यले उकालो चढ्दैछु। चढ्न चाहिँ चढ्दैछु। यस्तो उकालो छ, उकालो अप्ठ्यारो छ। चढ्छु है उकालो चढ्न चाहिँ। हिँड्यो, अब अझै उकालो त बाँकी नै छ। उकालो सायद पहाडमै हुर्किएको हो, पहाडमै जन्मिएको हो, तर धेरै पछाडि उकालो ओह्रालो गर्दाखेरि अलिकति थोरै थकाइ महसुस भएको अवस्था छ। यो जङ्गलको बाटो हो, जङ्गलको बाटो। चार यात्री, चारजना हामी हिँड्दैछौँ। मेरो पछाडि युसाङ लामा अनि सङ्गीतकार तथा गायक सुमन राई हुनुहुन्छ। यो जङ्गलको बाटो हामी कुदी कुदाइ छ, हिँडे हिँडाइ छ। अब हामी श्रम गरिरहनु भएको छ मेरो हर्क साम्पाङको कमान्डो टोली एकदमै परिश्रम गरेर, मेहनत गरेर श्रम गरिरहनु भएको छ। हामी चाहिँ यो एउटा म्युजिक भिडियोको लागि चाहिने फुटेजहरू कलेक्सन गऱ्यौँ र हामीलाई फुटेज पुगेपछि अब हामी तल बगरमा गएर प्रतीक्षा गर्छौँ। 2 बजे श्रमदान गरेर फर्किने भन्ने कुरा छ। तल बगरमा गएर चाहिँ प्रतीक्षा गर्छौँ। यो जङ्गलको बिचमा हावा चलेको छैन, घाम टन्टलापुर लागिरहेको छ, घाम देख्न सक्नुहुन्छ, जङ्गल छ। अब आउने बाटो त आइएको थियो, ग्रुप बनाउने बाटो अब ओह्रालै ओह्रालो हो भन्ने अनुमान चाहिँ गरिएको छ। अब मैले अघि भने जस्तै त्यही पाइप, जुन पाइप कोका खोलाको पानी, कोकाको पानी चाहिँ नि धरानमा लगिएको छ, त्यही पाइपलाई बाटो बनाएर त्यही पाइप हेर्दै हामी ओह्रालो झर्दैछौँ। बिल्कुलै नयाँ हौँ हामी अनभिज्ञ छौँ यो ठाउँको लागि, यो जङ्गलको लागि। जङ्गली जनावरहरू पनि आउन सक्छ, यति ठुलो घना जङ्गल छ, तर पनि हामी पनि चारजना छौँ। त्यस कारणले गर्दाखेरि हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई यो कोका खोलाको पानी ल्याएको, धरानमा ल्याएको पाइप देखाउँदैछौँ। हामी हिँड्दै पनि छौँ र यो जङ्गलको बाटो अप्ठ्यारै छ, तर गोरेटो बाटो बनाइएको रहेछ। घाँस दाउरा गर्न त पक्कै पनि धरानी जनता यो जङ्गलमा उक्लिँदैन होला, त्यति वस्तुभाउ पनि पालेको छैन होला धरानमा भन्ने अनुमान छ मेरो। यही पानी धरानमा लानको लागि बनाइएको अथवा हिँड्दा हिँड्दै स्वनिर्माण भएको बाटो हुनुपर्छ यो। तपाईँलाई बाटो देखाइरहेको छु, हेरिरहनु होला, हामी सँगै रहिरहनु होला।
हामी अहिले कोही अगाडि कोही पछाडि जिगज्याग छौँ। यहाँ हल बाँधेर हिँड्न मिल्दैन, यो बाटै वान वे पनि भन्दा पनि यो महा वान वे एकदमै गोरेटो अनि भन्ने एउटा गीत पो सम्झिँदा मैले। ठिक छ, एनिवे तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ र देखाउनेछौँ, हेर्दै रहनु होला है त। पाइप देख्न सक्नुहुन्छ, यही पाइपबाट हो। यो पाइपलाई हेर्दै हामी अगाडि बढ्दैछौँ। बाटो यस्तो छ दर्शकवृन्द, तपाईँलाई यो धरानको जङ्गल देखाइरहेका छौँ, जङ्गलको बाटो देखाइरहेका छौँ। यत्रो ठुलो जङ्गलमा कुनै बाघ भालुको आवाज भने सुन्न सकिँदैन, यद्यपि बाघ भालु भने हुन सक्छ, तर भनिन्छ नि बाघ भालुले पनि आफूलाई असहज महसुस नभइन्जेलसम्म आक्रमण गर्ने, हमला गर्ने काम गर्दैन रे। उहाँ अगाडि गाइड गर्दै हुनुहुन्छ, आफ्नै तालमा हिँड्दै हुनुहुन्छ, हातमा पानी बोकेर। उहाँ बहिनी चाहिँ जुन अहिले मेयर हर्का साम्पाङको गीत राइस फाइल राईले गाउनुभएको थियो, त्यही गीतको फिमेल भर्सन उहाँले गाउनुभएको छ। उहाँको गीत पनि छिट्टै तपाईँहरूले सुन्न पाउनुहुनेछ, उहाँको आवाज पनि। यहाँ अब पछाडि देखाउँछ है हजुरहरूलाई म। राम्रोसँग हेर्नुहोस्, ट्राइपोड हो यो। फेरि जङ्गलमा हिँडेर कुनै मेसिन गन बोकेर चाहिँ नि केही जङ्गली जनावरको शिकार गर्न हिँडेको जस्तो भान हुनसक्छ तपाईँलाई, होइन यो ट्राइपोड हो, ट्राइपोड बोकेर हिँडिरहेको छ। पछाडि देखाउँछु भनेको मिस्टर युसाङ लामा अगाडि अगाडि बढिरहेको रहेछ। ठिक छ युसाङ, के छ हालखबर? हात मात्र हल्लायो, बोल्न सक्ने क्षमता छैन, हिम्मत छैन, आँट छैन, सबै थियो सबै छ, तर भोकले आँट नआएको। त्यस कारणले गर्दाखेरि अब हामी तल गएर केही खान्छौँ, खानेकुरा खान्छौँ र त्यही बगरमा त्यही ठाउँमा हामी यो पाइप देखाइरहेका छौँ यहाँहरूलाई। यो पाइप पुगेको अन्तिम बिन्दुमा मेरो हर्क साम्पाङलाई प्रतीक्षा गर्नेछौँ। उहाँहरूको टोली श्रमदान गरेर फर्किनुहुन्छ, देखाउँदैछौँ है दर्शक पनि। यो अलिकति अप्ठ्यारो ठाउँ रहेछ, अलिकति पज गरेँ। बाटो अप्ठ्यारै छ, जङ्गलको बाटो हो, बाटो बनेको हुँदैन, आफै बनाएर जानुपर्छ। त्यस कारणले गर्दाखेरि तर अलिकति सहज के भएको छ भने अघि आउने बेलामा बनेको छ बाटो र त्योभन्दा अगाडि धेरै अगाडि पनि श्रमदान गर्न आउँदाखेरि बनेको छ बाटो। त्यस कारणले गर्दाखेरि त्यति अप्ठ्यारो भन्ने चाहिँ छैन। हजुर चाहिँ फर्किनु भएको
गल्यो खन्दा खन्दा
हो। सबै एकनास हुँदैन, सबैको शरीर एकनास हुँदैन।
हिँड्ने पनि टाढो हो। अन्त
अब एकछिन जोसिएपछि, एकछिन काम गरेपछि थकै महसुस हुनु स्वाभाविकै हो। खाना पनि खानु भएको छैन होला अझ। वाक पनि आउला जस्तो भयो क्या।
यहाँ चाहिँ गर्मीले उहाँदेखि हिँडेर आएर थाकेर बसिराख्नु भएको छ। हावा पनि चलेको छैन, यत्रो जङ्गल।
ज्वरै आएर परेर
जाउँछ जहाँ शीतल छ त्यहीँ बस्न मन लाग्यो मलाई त। पानी पनि पानी छ, अलिकति अलिकति पानी छ, ल्याउँदा एक घुँटको भयो नि खाउँ।
त्यो पनि शीतल त हो नि दाइ।
चल्नु मिल्छ नि भयो त अनि।
कस्तो सानोतिनो झर्ना नि नभएको त यहाँतिर यार।
कहाँ जङ्गलमा घर हुन्छ त भने के भन्छ?
घर होइन झर्ना भन्नु।
ए झर्ना, झर्ना भइदियो भए यो यत्रो त्यो यहाँको पानी धरानमा लानलाई यत्रो श्रमदान गरेर दुःख गर्नु पर्थ्यो त भने झर्ना भइदियो भए। कुरा पनि अलिकति मिलाएर गरौँ नि यार।
हो दाइ।
मरुभूमिमा गएर चाहिँ किन यता जङ्गल नभए भने जस्तो कुरो नगर नि। यहाँ पानी नभए बेला यहाँ
एकछिन बस्नु नि दाइ, हावा बल्ल
अर भाइ हावा चल्यो थोरै थोरै।
मान्छे
हावा बोलाइदिन्छ।
सुसेलपछि हावा आउँछ भन्छ, कहाँबाट आउनु भने
अब चाहिँ अलिक हावा चल्न थाल्यो है।
अब अझै चल्नु थाल्नु चाहिँ गल्यो क्या, गल्यो। यो भोकै भएर नि हो।
अनि वाक वाकी आउन खोजे जस्तो, रिङ्गटा चले त्यस्तो त्यस्तो भइरहेछ क्या मलाई पनि।
हो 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 हो, वाक वाकै आउनु जस्तो हो भोकले।
भोकले हो, भोकले
अब तल खाइएन जङ्गलको बिचमा। अब के भन्छ, गिट्ठा भ्याकुर भन्छ क्या पहिला पहिला होइन, गिट्ठा भ्याकुर पनि कहाँ
पाइँदैन।
कन्दमूल
खोज्नु। यस्तो लाग्छ बिस्तारै
खोलामा समाएर बस्नु पर्यो।
हुन्छ हुन्छ, बिस्तारै लाग्छ त।
हजुर
जाँगर पनि मऱ्यो। अब ठ्याक्क फिल आएको बेलामा भन्ने हो कि यस्तो हो कि।
पसिनाले सबै जिउ भिजिसक्यो।
अन्डरस्ट्यान्ड। स्लो बिस्तारो उठौँ। यो यति यति उठ्न पनि गाह्रो, यो ज्याकेट लाउन पनि, ज्याकेट पनि क्यामेरा एउटा बोक्न सुद्धा श्रमदान। टुई टुई छोडेर फेरि वातै चिप्लेर गइयो भने गइहाल्यो नि भनेर नि।
टावर भेटेको भएछ नि भन्दा पो।
यो टावर भने भयो त। के छ अब ठुलो ज्यान भयो भने चाहिँ जति शीतल छिटो त्यति गल्छ नि। ज्यान ज्यान गइहाल्छ।
अघि त हामी यताबाट आएको होइन?
अहिले उताबाट, अहिले यताबाट। अब खोलामा
अहिलेको बाजेहरू यही बाटो हिँडेको भरे, बाजेहरू यही बाटो हिँड्यो।
यस्तो कष्ट भइरहेछ है हिँड्न, बाटो नि छैन।
गाडी चाहिँ यहाँ ठाउँमा छ नि,
खास त यतैबाट हो कि तलबाट हो सर?
जाउँ त फर्किन्छ।
खोल्सा झरेर
यहाँबाट हो त्यो
यता यहाँ बाटो छैन,
छैन।
जय त छ यहाँ, घरि घाम त चर्किने घरि के हो नि, कसरी जय त अब कसरी आउँछ?
गलेर हाम फाल्ने पनि जोस हुँदैन गलेर नि।
हजुर हो, सक्दैन नखाने के गन्धिरो गन्धिरो
यस्तो चेपा र च्यापाबाट हिँडेर हामी वहाँ पुग्यौँ अनि फर्क्यौँ। झन्डै कति घन्टा लाग्यो जाँदा? 2 घन्टा जाँदा लाग्यो है,
त्यस्तै होला।
अनि आउँदा 1 घन्टा भनौँ न।
टाइम हेरिएन।
ए 12 बजे हिँडेको जस्तो लाग्छ, त्यति छिटो हिँड्दा पनि।
शीतल आएछ र हावा, अलिअलि हावा आएछ।
यता बस्छ
शीतल शीतल।
म त बस्छ एकछिन।
एकचोटि मनु भनौँ होइन, खुब कचकच कचकच किचकिच किचकिच गरेर आउँछ नि त। अनि उसको अपेक्षा चाहिँ
दाइको ब्याग के सुन्दै त फाल्दै त्यहाँ
हजुर
अबको मेयर हो हाम्रो भाइ। ल आउनु है, अब बसेर खाना
हस्,
तयार हुँदै होला। खाना तयार अहिलेको लागि त
गलेर अवस्था, गर्मीले जङ्गलको हिँडाइ, थकित, भोक।
डबल एट्याक हान्दैछ नि, टाउकोमा नि हान्दैछ, पेटमा नि हान्दैछ होइन, ट्रिपल एट्याक गर्नु पनि। खोइ त्यो तपाईँको ब्याग यहाँसम्म फालिदिनु न त, अनि म बोकेर लान्छु नि।
मै बोक्छु, तेरो माया लाग्यो। मरे नि मै मरोस्, उमेरले बढी मै छु बाबु।
Thank you sir.
अलिकति म त अलिकति त्योभन्दा अलिक धेरै बाँचिसकेँ होइन, 2-4 दिन भयो नि।
त्यो 2-4 दिन
अब बाँच बाबु, मै बोक्छु। ऊ आफै झर्छ, मैले फालेको छैन अहिले चाहिँ।
ल
यो एउटा यो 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 ज्याकेट सुत्नु बोक्न गाह्रो भयो कि मलाई।
पछाडिको दुखेर पनि आएको रहेछ, प्रेसर बढे जस्तो भयो।
पाइपको हालत पनि यस्तो कसरी।
यस्तै हो सर, सबैको लुगाहरू सबै।
घरका साम्पाङ दाजु रक्षा गर्नु,
साङपाङ दाजु गाह्रै भयो, तपाईँले के गर्नु खोज्नु भएको?
हामीलाई तल 4-5 सट राम्रो दिएको भए हुन्थ्यो, भिडियोको लागि मात्र यहीँ आउनु भनेर।
गर्मी भयो।
फर्केर फर्किँदैछौँ, यहाँ आउँदैछौँ खोलामा।
के सोचे के भयो धरनको ढुङ्गामा?
आइपुग्नु लाग्यो खोलामा। कालो पनि श्रमले दिनु परेन आज।
ढुङ्गा पनि लड्छ, मुढा पनि।
ढुङ्गा पनि लड्छ, ढुङ्गाले पनि हेप्छ यार, के गरे होला?
खोइ दियो भने दियो, दिएन भने यतै खान्छौँ हामी।
यो कोका खोला हो कि सर्दु खोला हो कि पानी त ठिक छ हौ।
सर्दु खोला चाहिँ अब आइपुग्न आँट्यौँ।
सर्दु खोला चाहिँ आउला।
त्यो अघि गाडी रोकेको थियो नि, त्यो चाहिँ सर्दु खोला हो क्या।
अँ पानी त ठिक छ नि है, पौडी खेलाउँ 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 लागिन्छ।
कपर आउँछ त्यस्तो न त्यो पुलमा के खोलामा
एकैचोटि सफाइ गर्नु है तपाईँ।
त्यो के अरे रेलवेदेखि परतिर।
आहा, पानी त यार कस्तो मजा आयो।
आयो, मजा आयो पौडी। अलिक ठुलो पोखरी बनाउँदै गरौँ उनीहरूलाई, साँच्चीकै मजै आएछ भने। अलिकति सुहाउन पानी, सुहाउन पानी।
मुख धुँदा राम्रो।
यस्तो छ।
आहा आहा त होइन, धेरै चिसो त होइन।
भइसक्यो।
हेत्तेरिका।
जय जय मङ्गल।
जय जय। ए बाबा आइज,
अब मङ्गलले देश चलाउँछ। अब
मङ्गलले चलाउँछ कि के गर्छ सर? म अब यहाँ यसरी त बसेँ, अब यहाँबाट कतातिर हाम फाल्ने भनेको थाहा भएन।
यता आउनु, यता यता त यहाँ
नसमाउने आएको छ, न के बस्ने ठाउँ छ, जिन्दगीमा कोही छैन भन्थे।
मुख धुन्छु म त।
होइन दाजु?
आइज बाबु, पानी यहाँ तलतिर जाइन्छ, बगेको छ होइन,
तर त पानी फोहोर छ।
ढुङ्गाको तल तल गएको रहेछ।
भ्याएको त सबै रहेछ।
यसरी मुख त धुँ क्या है।
भ्याएको त सेको त पुरै के मुख धुँदैन।
अलिकति पानी छापेपछि थोरै अलिकति जस्तो केही फ्रेस भयो है। त्यो गर्मीले रहेछ मान्छे सुताउने। आउनु चाहिँ त्यस्तो त पुछ्नु पर्दैन, हालत यस्तो भएपछि होइन।
सेतो जुत्ता चाहिँ सक्यो क्या आज
सक्यो।
सबै लुगा लुगामा
आयो भन्छु, खै त आएको फेरि अझै आएको छैन त।
होइन, धेरै छैन अब।
पानीले अलिक फ्रेस बनायो त।
पानीले अलिक थोरै फ्रेस भयो है।
यस्तो कुना काप्चा हिँड्नु परेको छ।
शरीरलाई पानी नपुग्यो कि त्यो शरीरमा अलिक जति पनि इनर्जी छ त्यो इनर्जी पनि त्यो पसिनै पसिनाले गयो क्या।
गयो
पछाडि दाइ त लड्न आँट्नुभयो त,
छैन।
होइन, उसलाई भारी नपुग्यो हो खास। मैले ब्याग बोक्ने खुसी भएर नाचिरहेको,
हिँड्नै नसके जस्तो रिङ्गाटा चले जस्तो हिँड।
भन्नु खोज्नु भयो दाइ?
भारी नपुग्यो त्यस्तो भन्न खोजे होइन मैले। अनि म भारी बोक्ने ढुङ्गाले पनि बाङ्गो बाङ्गो जान्छ।
अनि भन्दै त हुनुहुन्थ्यो कि यताको बाटो नयाँ खाले सिधा बाटो आयो भने यता आयो भने आइपुग्यो।
आइपुग्यो भाइ,
अब ए आइपुग्यो हो त।
आइपुग्यो खोला त।
यो प्लेन बाटो हो नि यो यार।
खोला आयो।
अब यो त पानी त उताको चाहिँ चिसो थियो, यहाँ त तातो रहेछ।
यो पानी हो त सर्दु।
हो र?
सर्दु होइन यो,
अब त्यहाँ मान्छेहरू भएको ठाउँमा गएर चाहिँ हामी थाक्यौँ भनेर नभन्ने रे के, अनि स्फूर्तिसँग जाने रे। भन्छ केटो एक्टिभ देखाउने भन्थ्यो।
तर अनुहारले देखाइसक्छ।
यही हो कि कहाँ अघि चोपलिया म
होइन ऊ तल चाहिँ हो, यहाँ होला हौ, बसिराख्नु भएको थियो नि।
त्यही होला। यसो गर्दाखेरि ठाउँै नभेटेर
यहाँ चाहिँ हो तपाईँ अघि।
हो अलिअलि हावा चल्यो।
अघि अब यताबाट गएको है उकालो,
यताबाट
यताको बाटो गएर यताबाट आयौँ।
अब के जाउँ भने यही ठाउँबाट उकालो लागेको हो कि। जाँदाखेरि धेरैजना भएर होला समय बितेको थाहा भएन, तर थकाइ त अलिअलि लागिरहेको थियो जाँदा जाँदै। त्यति बेलासम्म चाहिँ अलिकति इनर्जी थियो, अलिकति भोक लागेको थिएन। अहिले भोक पनि लाग्दै गयो र यो बाटो पनि आफैले बनाउँदै आउनुपर्ने देखियो। ठाउँ ठाउँमा चाहिँ हामी छल्लिएको, हामी भुलिएको त होइन, यही ठाउँबाट हामी अघि उकालो चढेको थियौँ। अब खोलै खोला जान्छु भनेर यही ठाउँमा आइपुग्यौँ। अब ठ्याक्क ओह्रालो झऱ्यौँ, आइपुग्यौँ। अलिअलि हावा चल्यो, मनै दङ्ग छ, मनै चङ्ग छ भने जस्तो भइरहेछ।
भयो नानी, बन्द गर्दै, कट कट जाउँ।
अब ठिकै छ, अब हेर्दै जाउँ। अब यो पानी यसरी दुःख गर्नुभएको छ उहाँहरूले, मेरो हर्का साम्पाङलाई साथ र सपोर्ट दिनुभएको छ सबैले। यो पानी सबैले खान पाउनुहोस्, धरान पानीमय होस्, जलमय होस्। अब यही भन्छु। अब हिँड्न पनि त्यति उ छ, भोलि पनि त्यति साह्रो पुगेको छैन, त्यस्तै भयो। आउनु त आएछ है।
अब आइपुग्यो।
यो अलिक ठुलो भइरहेको खेल्न हुन्छ पौडी यसमा।
फेरि एकैचोटि यहाँ छ नि।
बल्ल सर्दो खोलाको किनारमा आइपुग्यौँ।
कुन चाहिँ सर्दो खोला हो?
त्यो मेरो हजुर।
यो सर्दो खोला।